नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाशचन्द्र लोहनी। उहाँ अध्यक्ष हुनुहुन्छ एकीकृत राप्रपा राष्ट्रवादी, पूर्व मन्त्री, एउटा अनुभवी व्यक्ति पनि हुनुहुन्छ। समग्रमा आज म उहाँसँग तीन विषयलाई मूल केन्द्रमा राखेर कुराकानी गर्नेछु। एक, विवादास्पद एसिया पेसिफिक समिट काठमाडौँमा हिजो सम्पन्न भयो, तीव्र आलोचना भयो। एउटा कम्युनिस्टको सरकार ब्लेस अर्थात् आशीर्वाद एउटा क्रिस्चियन कम्युनिटीको अगुवा, त्यो पनि क्रिस्चियनहरू स्वयंबाट पनि आलोचना भएको, ऐजरू प्रकृतिको क्रिस्चियन भन्छु म, त्यसबाट ब्लेस लिनुपर्ने परिस्थितिमा नेपालको सरकारको प्रत्यक्ष संलग्नता, किनभने लोगो र संसदको पनि लोगो प्रयोग भएको छ। यो Asia Pacific summit universal peace federation, जसको एकनाथ ढकाल भन्ने पूर्व मन्त्री अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपामै आबद्ध हुनुहुन्छ, विवादास्पद छवि पनि छ उहाँको, कोहीले के कोहीले के भन्छन्। त यस्तो अवस्थामा नेपालको सरकार पक्ष किन यसरी क्रियाशीलता दर्शाउने अवस्थामा प्रवेश गर्यो, यो एउटा विषयको अलिकति उहाँसँग म छलफल कुराकानीको क्रममा अघि बढाउनेछु। त्यस्तै सरकारको पछिल्लो गतिविधि र सरकारबाट नेपाली जनले गरेको अपेक्षा अनि स्वयं उहाँको पार्टी एकीकृत राप्रपा जो एकताको चर्चा सुनिन्छ लामो समयदेखि, के भइरहेको छ भने यी तीनवटा जनजिज्ञासालाई उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब म यहाँलाई कहाँबाट सुरु गर्न चाहेँ भने नि, यहाँ अन्तर्राष्ट्रिय इभेन्टहरूलाई पनि राम्ररी बुझ्ने सामर्थ्य राख्नु, शिक्षा सब हिसाबले एउटा अनुभवी पनि व्यक्ति हुनुहुन्छ। युनिभर्सल पिस फेडरेसनको नाममा नेपालमा एसिया पेसिफिक सम्मेलन हिजो सम्पन्न भयो। नेपाल सरकारको क्रियाशीलता, गौरवपूर्ण उपस्थिति र नेपाल कम्युनिस्ट पार्टी नेकपाका निर्णायक महत्त्वपूर्ण नेताहरूको क्रियाशीलता देखियो। नेपाल सरकार त्यसमा प्रत्यक्ष संलग्न रह्यो। आयोजक कमिटीको निमन्त्रणा गर्ने आयोजक कमिटीको अध्यक्षको रूपमा माधव कुमार नेपाल देखिनुभयो र त्यहाँका सबै गतिविधि हेर्दा अहिले के देखियो भने त्यो क्रिस्चियनहरूको कार्यक्रम रहेछ र अरू अपोजिसनको उपस्थिति त्यस्तो देखिएन। यसलाई कसरी हेरिनुपर्छ नेपाल सन्दर्भमा, यसको पर्ने इम्प्याक्ट के हो?
तपाईँले नेपाल सरकारको गौरवपूर्ण उपस्थिति भनेर भन्नु, नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टीको दुर्भाग्यपूर्ण उपस्थिति हो, त्यो दुर्भाग्यपूर्ण उपस्थिति हो।
एकदम ठिक
र यसले के देखाएको छ भने यो सरकार वास्तवमा कुनै यो मैले हात्ती यो धापमा गाडिएको हात्ती भनेको थिएँ, यो कम्पास नभएको जहाज जस्तो छ, कता गइराखेको छु, के गरेको छु, मैले गरेको कदमले नेपालको छवि, नेपालको अन्तर्राष्ट्रिय छविमा के असर छ भने के पनि यसलाई वास्ता छैन। यो पहिले यसमा जानु अगाडि म पहिले तपाईँ यो संस्थाको हेर्नुहोस्।
कृपया।
यो संस्थाको चाहिँ मुन, यो संस्थाको जो 2012 सालमा उहाँ खस्नुभयो 2012मा, मुन चाहिँ तपाईँको नर्थ कोरियामा जन्मनु भएको हो।
संस्था
नर्थ कोरियाबाट जन्मेर उहाँ क्रिस्चियनिटीमा कन्भर्ट हुनुभयो, प्रेस्बिटेरियन चर्चमा। त्यसपछि उहाँलाई स्पाई गरेको, जासुसी गरेको भनेर नर्थ कोरियामा उहाँ 4-5 वर्ष झ्यालखान बस्नुभयो। त्यहाँबाट निस्केर उहाँ साउथ कोरिया जानुभयो। साउथ कोरिया गएपछि उहाँमा एउटा क्षमता के भनेदेखि चाहिँ एउटा म चाहिँ भगवान्को रूप हुँ भनेर उहाँले सुरु गर्नुभयो। मेसाया, मेसाया भनेको ईश्वरले पठाएको दूत, म भगवान्को रूप हुँ भनेर उहाँले सुरु गर्नुभयो र आफ्ना चेला चपेटाहरू उहाँले जम्मा गर्न थाल्नुभयो अघि। र चेला चपेटा मात्रै होइन, उहाँले एउटा व्यापारको ठुलो कम्प्लेक्स पनि सुरु गर्नुभयो र त्यो चाहिँ खुबी मान्नै पर्छ। He is a good businessman व्यापारको अहिले। र त्यो चर्चको अहिले सम्पत्ति हेर्नुहुन्छ भनेर भनेदेखि मल्टाइ बिलियन डलर, मिलियन पनि होइन, बिलियन डलर। अमेरिकामा मात्रै 2 बिलियन डलर छ। कति सम्पत्ति छ भन्ने त वास्तवमा कतिले थाहा पनि छैन। साउथ कोरियामा टोङ्गिल ग्रुप भन्ने उनीहरूको चाहिँ एउटा कन्ग्लोमरेटै छ, स्यामसुङ भने जस्तै एउटा तपाईँको चाहिँ जसमा चाहिँ ship building, real estate, automotive, तपाईँको चाहिँ रिजोर्ट, होटल, हतियार बनाउने, रक्सी बनाउनेदेखि लिएर सबै कुरोमा चाहिँ विशाल लगानी छ, तपाईँको लगानी छ। र एउटा चाहिँ सम्पन्न यो संसारको चाहिँ एउटा व्यापारिक घराना, धर्म र व्यापारलाई उहाँले सँगसँगै लग्नु भएको छ। र आफ्नो पैसालाई चाहिँ उहाँले केमा तिर्न प्रयोग गर्नुभएको छ भनेदेखि चाहिँ आफ्नो चर्चको चाहिँ बजारीकरण गर्ने भन्छ नि, त्यसलाई लैजाने, प्रभाव पार्ने, बजारीकरण गर्ने र कम्युनिस्ट विरोधी काममा चाहिँ कम्युनिस्टहरूलाई दबाउने काममा उहाँले खर्च गर्नुभएको छ। हेर्नुहोस् है, कम्युनिस्ट विरोधी
देखिँदा त्यो उसले छ त्यो वेबसाइटमा पनि उनीहरूले त्यो खोलेर राखेको।
किन त्यो वेबसाइटमा देखिन्छ, तपाईँले त्यो वेबसाइटमा चाहिँ अरू आर्टिकल्सहरू पढ्नुहोस्, अलिकति अनुसन्धान गर्नुभयो देख्नुहुन्छ कि अमेरिकामा एन्टाई कम्युनिस्ट विरोधी संस्थाहरूलाई उहाँले पुरा फन्डिङ गर्नुभएको छ। है, आश्चर्य कुरो के छ भने नेपालमा कम्युनिस्ट सरकार नै यसमा सहभागी भएर अहिले लागेको छ कि। र यो अहिले आयो त किन भनेर भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो चाहिँ संसारमा यस्तो सम्मेलन गर्न चाहिँ उहाँहरूको चर्चको माध्यमबाट गर्न नसकेपछि यो एउटा माइन्ड एउटा धार्मिक संस्थै हो, यो चर्चै हो, क्रिस्चियन चर्चै हो। सारा क्रिस्चियन चर्चहरूलाई एकता गर्ने र एकता गर्दाखेरि जिसस क्राइस्टको म दोस्रो अवतार हुँ, पहिलो अवतार त जिसस क्राइस्ट चाहिँ उहाँले परिवार लिएर एउटा चाहिँ सफल दाम्पत्य जीवन बनाएर संसारलाई देखाउनु पर्थ्यो भन्ने उहाँहरूको धारणा, उहाँले त्यो गर्नु भएन। त्यसैले दोस्रो अवतारको रूपमा चाहिँ म आएको हुँ र हाम्रो परिवार चाहिँ एउटा सफल दाम्पत्य जीवनको परिवारको रूपमा दोस्रो अवतारको रूपमा आएको हुँ भनेर हिजो उहाँको गुरुआमा उहाँको जो हुनुहुन्छ उहाँको चाहिँ श्रीमतीले चाहिँ हिजो चाहिँ भन्नुभयो कि म त जिसस क्राइस्टकै दोस्रो अवतार हुँ भन्दाखेरि मलाई लाग्छ संसारभरका क्रिस्चियनहरूलाई चाहिँ तपाईँको चाहिँ कानमा चाहिँ ट्वाङ्ग बज्छ त्यो जिसस क्राइस्टको दोस्रो अवतार हुँ भनेर आउने को हो यो है। यसको उद्देश्य के त यहाँ यो गराउनुको उद्देश्य भनेर भन्दाखेरि यो संस्थाले के भनेको छ भने आफ्नो लेखाइमा हाम्रो उद्देश्य यो सम्मेलनले बजारीकरण गर्नको लागि, यो संस्थाको बजारीकरण गर्नको लागि ठुलो योगदान गर्छ। बजारीकरण गर्ने नम्बर 1 हेर्नुहोस् है। नम्बर 2, यो संस्थाले चाहिँ यहाँ दादागिरी गर्ने, यहाँ एउटा मनोवैज्ञानिक असर पार्ने। उहाँहरूको सुरु त के थियो भने 1500 जना कपल्सहरूलाई, 1500 जना श्रीमान श्रीमतीहरूलाई नेपाल कम्युनिस्ट पार्टीका मेयर सेयर साला उहाँहरूका जति कम्युनिस्टका कार्यकर्ता छन् नि, कम्युनिस्टका कार्यकर्तालाई अब त्यो जिसस क्राइस्टको दोस्रो अवतार उहाँले गुरुआमाले चाहिँ आशीर्वाद दिने, आशीर्वाद दिएर उनीहरूलाई मुक्ति दिलाउने। हेर्नुहोस् है, नेपालका कम्युनिस्टहरू उहाँसित चाहिँ आशीर्वाद दिएर मुक्ति दिलाउन उहाँले गरेको, त्यस गर्ने पनि फेरि नेपाल सरकार, केपी ओलीको सरकार है। र तेस्रो चाहिँ नेपाल सरकार चाहिँ यो चर्चको चाहिँ विस्तारमा चाहिँ विश्वमा सहभागी थियो भनेर चिनाउने कुरो त आयो नि त। त्यो मानेमा के भनेदेखि चाहिँ संविधानको विपरीत हो यो, संविधानको विपरीत हो। नेपाल धार्मिक स्वतन्त्रता नेपालमा छ, उनीहरूले आएर कुनै काम गर्छन्, धर्मको काम गर्छन्, च्यारिटी काम गर्छन् भने पाइन्छ, कुनै चाहिँ तपाईँको सप्ताह लाउँछन् भने पाइन्छ, गुम्बामा कुनै कार्यक्रम गर्छन् भने पाइन्छ, नपाइने धार्मिक स्वतन्त्रता छ। तर यहाँ चाहिँ के नेपाल सरकार नै यो चर्चको, म यो जिसस क्राइस्टको दोस्रो अवतार हुँ भन्ने चर्चलाई विज्ञापन गर्ने, यसलाई संसारमा अगाडि लैजानको लागि नेपाल सरकार सहभागी हुनु भनेको मतलब त धार्मिक स्वतन्त्रताको जुन प्रयोग हो त्यसलाई चाहिँ नेपाल सरकारले उनीहरूको दृष्टिकोणको इसाईकरण गर्नको लागि नेपाल सरकार सहयोगी भएको भएन। नेपाल सरकारले धार्मिक स्वतन्त्रताको दुरुपयोग गरेर नेपाल सरकार आफै नै वास्तवमा नेपालको मूल्य मान्यता, नेपालको संस्कृतिलाई ध्वस्त गर्ने काममा र नेपाललाई इसाईकरण गर्ने काममा नेपाल सरकार लागि लागेन, सहभागी भयो कि भएन? सहभागी त भयो नि। 1500 तपाईँका आफ्ना कपल्सहरूलाई, 1500 कार्यकर्ता मेयरहरू सारा देशबाट सारा बोलाएर, मन्त्री सन्त्री सारालाई बोलाएर दोस्रो जिसस क्राइस्टको म छोरी भन्ने, उहाँ जिसस क्राइस्टको म छोरी भन्ने उहाँबाट चाहिँ आशीर्वाद दिलाउनुको मतलब त तिमीहरू सबै त्यही बाटोमा जाऊ भनेन भयो भने यो काम गर्नको लागि, यो उद्देश्य गर्नको लागि नेपाल सरकारले आफ्नो पैसा खर्च गरेर, सहयोग खर्च गरेर, नेपाल सरकारको तपाईँले भन्नुभएको जस्तो लोगो नेपाल सरकार संलग्न छैन, हामी त सहयोगी मात्रै होइन मान्दैनौँ हामी। नेपाल सरकारको लोगो के तपाईँले प्रयोग गर्न पाउनुहुन्छ अहिले यो टेलिभिजनको कुनै कार्यक्रममा? नेपालको पार्लियामेन्टको लोगो तपाईँले प्रयोग गर्न पाउनुहुन्छ? पाउनुहुन्न। त्यो त राज्य हो भने यो राज्यलाई नै बन्धक राखेको छ अहिले। यो राज्यलाई बन्धक राखेर एउटा चर्चको कार्यक्रममा किन जानु पर्यो? त्यत्रो तपाईँको चाहिँ नेपालमा चाहिँ धार्मिक परिवर्तन गराउने काममा किन जानु पर्यो उहाँहरू भन्दाखेरि यसको उद्देश्य के त भने यो लहड हो, कुनै यसको दृष्टिकोण पनि छैन। कसैले एकजना सुझाइदियो, कसैले एकजना भनिदियो हो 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 भनेर गयो, अथवा यो गरे बापत नेपाल कम्युनिस्ट पार्टी र यसमा रहेका व्यक्तिहरू, नेताहरूले उहाँहरूले शुभलाभ गर्नुभएको छ। मेरो यो चार्ज हो। यो चाहिँ परिस्थिति र घटनाक्रमले त्यही देखाउँछ कि त्यही हो कि चाहिँ उहाँहरूको चाहिँ कुनै दृष्टिविहीन लहडबाजी हो यो। र नेपालको संस्कृति र नेपालको धर्म, नेपालको संस्कृति, नेपालको एउटा परम्परालाई तपाईँको चाहिँ राज्य सत्तामा गएका व्यक्तिहरूले दुरुपयोग गरेर बन्धक राखेर एउटा विवादित चर्च जसलाई क्रिस्चियन्सहरूले नै मानिरहेका छैन, त्यसलाई चाहिँ समर्थन गर्ने काम भनेको यो चाहिँ दुर्भाग्य। त्यसैले मैले आफ्नो फेसबुकमा लेखेको छु, दुर्भाग्यपूर्ण हो र यसमा त हामी सहभागी हुने कुरो पनि छैन। फेरि त्यो चर्चको जुन मुन भन्ने हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको चाहिँ उहाँ हुँदाखेरि उहाँ चाहिँ अमेरिकामा 1982मा उहाँ चाहिँ ट्याक्स छलेकोमा उहाँ 14 महिना झ्यालखान बस्नु भएको छ। ट्याक्स छलेकोमा, जिससको छोरो भनेर आफूले भन्ने, उहाँ ट्याक्स छलेकोमा उहाँ झ्यालखान बस्नु भएको छ। र जर्मनीमा 1996मा जर्मनीमा उहाँ र उहाँको त्यो मुन र उहाँको श्रीमतीलाई बन्द छ जर्मनी जान, किनभने यसले हाम्रा युवाहरूको दिमाग भुटेर चाहिँ यसले हाम्रो युवाहरूलाई चाहिँ नोक्सान गर्छ, यो क्रिस्चियन पनि होइन, यस कारण यसलाई चाहिँ हुँदैन भनेर रोकेको। त्यो संस्था त्यस्तो पृष्ठभूमिलाई ल्याएर नेपालमा यत्रो चाहिँ गरेर चाहिँ तिनीहरूबाट चाहिँ सुशासनको तकमा लिएर फागुनमा केपीजी आउनुभयो, जेठमा त उहाँ सुशासनको तकमाको निर्णय भइसकेछ। सुशासनको तकमा लिएर उहाँले आखिर के गर्नु खोज्नुभएको भन्दाखेरि मलाई के लाग्यो भने प्रधानमन्त्रीज्यूले, मलाई दुःखको साथ भन्नुपर्छ, म त धेरै सम्मान गर्ने मान्छे हुँ, प्रधानमन्त्रीजीले शासन गर्ने क्षमता गुमाइसक्नु भएको छ।
डाक्टर साहब, यो जुन काम भयो नि, यसको आन्तरिक असर, दीर्घकालीन प्रभाव आन्तरिक मुलुकभित्र के पर्छ, पार्टीभित्र के पर्न सक्ला र राजनीतिक वृत्तमा के पर्ला र अन्तर्राष्ट्रिय कम्युनिटीले नेपाल उप खास गरी छिमेकी देशहरूले हेर्ने दृष्टिकोण के बन्न सक्छ, यसको नकारात्मक र सकारात्मक दुवै पार्टको हेर्दा
यो नेपाल भनेको यो एउटा चाहिँ यो खेलौना हो। यहाँका नेताहरूको कुनै दृष्टिकोण छैन, भिजन छैन, आफ्नो सभ्यता र आफ्नो संस्कृतिको पनि यिनीहरूलाई ज्ञान छैन। र यो चाहिँ यो कुशासनले लादिएको देश हो भन्ने चाहिँ मेसेज चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जान्छ। अघि 2 करोड खर्च गरेर, 2 करोड खर्च, 2 करोडकै कति करोड खर्च गर्नुभएको छ, खर्च गरेर यो गर्नुको मतलब मैले
भनिएको 20 करोड भनेर भने पछि 32 करोडको कुरा आयो।
भने चाहिँ मतलब त मैले के भने यो त खालि यो गरेर यो चर्चको यो व्यापारिक सङ्गठनसित आफ्नो गठबन्धन गरेर त्यसबाट फाइदा लिने लक्ष्य, तर त्यो क्रममा नेपालीहरूको चाहिँ संस्कृति, नेपालीहरूको जुन एउटा सभ्यतालाई नै उहाँहरूले चाहिँ चुनौती दिने काम गर्नुभयो। मलाई खुसी लागेको के छ भने नेपाल कम्युनिस्ट पार्टीकै मेयरहरूले चाहिँ यसमा धेरैले गएनछन्, मानेनन् र सायद लाज लाग्यो होला हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि, उहाँ पनि आशीर्वाद लिन जानेमा उहाँको नाउँ पनि थियो, उहाँले पनि जानुभएछ अहिले। त्यो एउटा चाहिँ ठिकै काम गर्नुभएछ, लाज लाग्यो होला। आशीर्वादै लिनुपर्छ भने त मैले भनेको थिएँ, आशीर्वाद लिने नेपालमा ठाउँ छ नि तपाईँको, आशीर्वाद लिनुपर्छ भने जानुहोस्, लामा गुरुहरूबाट लिनुहोस्, अथवा मनोकामनाको पुजारीबाट लिनुहोस्, अथवा जनकपुर धामको महन्तबाट लिनुहोस्, अथवा पशुपतिनाथको भट्टबाट लिनुहोस् न। आशीर्वाद लिनुपर्छ भने, नमस्कार गर्नुपर्छ भने, तपाईँलाई विश्वास आस्था छ भनेदेखि लिनुहोस् न। त्यो चाहिँ तपाईँ नगर्ने,
त्यहाँ त दुधकारीकै देखिन्छ, किनभने
त्यहाँ दुध काट्नुहुन्छ उहाँहरूले, उहाँहरू अग्रगामी, हामी प्रगतिशील अग्रगामी, यस्ता कुरा बन्दैन भनेर उहाँहरू ईश्वरको नामबाट शपथ पनि लिन तयार हुनुहुन्न। यहाँ चाहिँ म ईश्वरको छोरी हुँ भन्ने मान्छेबाट आशीर्वाद लिनको लागि उहाँहरू तयार हुने, आफ्ना कार्यकर्ताहरूलाई सबै लिएर जाने। यसलाई के भन्ने अब, सही दिमाग भन्ने कि नभन्ने?
यो अलिकति बुझ्न गाह्रो कुन पक्ष रह्यो भने एन्टी कम्युनिस्ट एक्टिभिटिज, अर्थात् उहाँहरूले आफ्नो सारा त्यो वेबसाइटमा राख्नु भएको छ, कम्युनिस्टको यो देशमा सरकार छ, कम्युनिस्टहरूकै पहलमा यत्रो कामकाज हुन्छ, यो कस्तो गजब लाग्छ।
यो कम्युनिस्टहरूलाई मुर्गा बनाएको भन्छन् नि, मुर्गा बनाइदिए। किन मुर्गा बनाएको त भनेर भन्दाखेरि कम्युनिस्टको यहाँको सरकारलाई उहाँहरूले, मेरो चाहिँ गेस के छ भनेर भन्दाखेरि उहाँहरूले ल तपाईँहरू हामीलाई यति सहयोग गर्नुहोस्, तपाईँहरूलाई के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर उहाँहरूको अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ। यथार्थ यही हो। किनभने अरू कुनै तथ्यले, अरू कुनै तपाईँको लजिकले, अरू कुनै कुराले पनि यसलाई समर्थन गर्दैन। कम्युनिस्टका त्यत्र त्यत्र नेताहरू गएर चाहिँ तपाईँको चाहिँ आशीर्वाद लिएर गुरु जिसस क्राइस्टको छोरीसित चाहिँ आशीर्वाद लिन जाने भने मतलब नबुझ्या हो र। 20औं वर्ष 30औं वर्ष मार्क्सवाद पढे होइन नि, कहाँ गयो तिनीहरूको मार्क्सवाद? पोलेर खाए, कहाँ गयो त्यो कुरा, कहाँको दर्शन? यो सबै कुरा छोडेर जानुको मतलब त तपाईँको चाहिँ के भनेर भनेदेखि भोलि चुनाव आउँछ, के पर्छ कसो पर्छ, अहिले जोरजाम गरिरहेको भनेर तपाईँको चाहिँ गर्ने सिवाय त मैले त कोही देखेकै छैन। नेपाललाई बन्धक राखेको हो यो।
डाक्टर साहब, अलिकति बुझ्ने व्यक्ति, सामर्थ्य राख्ने भएको नाताले मैले एउटा विषय उठान गर्न चाहेँ। कम्युनिस्ट पार्टी, जसलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर भनिएको छ, यसको पार्टी अध्यक्ष पनि यसमा क्रियाशील हुनुहुन्छ अनि उहाँको कुनै न कुनै ढङ्गले आफूलाई प्रतिस्पर्धी ठान्ने, भोलिको एउटा सम्भावित पार्टी अध्यक्षको उम्मेदवारको रूपमा आफूलाई प्रस्तुत गर्ने प्रयत्न गरिरहनु भएको माधव कुमार नेपालजी पनि क्रियाशील हुनुहुन्छ यसमा। यसले त्यो कम्युनिस्ट पार्टीभित्र भोलिका दिनमा पर्ने प्रभाव र नेपालको आन्तरिक राजनीतिमा पर्न सक्ने प्रभाव कसरी हेरिनु पर्छ?
कम्युनिस्ट पार्टीभित्र मलाई त कम्युनिस्ट पार्टीका कम्युनिस्ट भन्ने जो साथीहरू हुनुहुन्छ उहाँ एउटा दर्शन पनि हो, दृष्टिकोण पनि हो। तपाईँ कति आलोचना गर्नुहोस्, त्यो यसले परिमार्जन भएर गएको छ। कम्युनिस्ट पार्टीका भित्रका मान्छेहरूले त धेरै विचार गर्नुपर्ने कुरा आइसक्यो। उहाँहरूले विचार गर्नुपर्छ कि वास्तवमा उहाँहरूको पार्टी कम्युनिस्ट पार्टी हो कि सत्ताको लागि जे पनि गर्ने पार्टी हो। एनिथिङ सत्ताको लागि संसारले खिल्ली उडाउने काम पनि गर्ने पार्टी हो, राज्यले दिएको वैधानिकतालाई पनि बन्धक राख्ने पार्टी हो। यो कुरो चाहिँ कम्युनिस्ट पार्टीभित्र उहाँहरूले छलफल गर्ने बेला त आयो, अब आइसकेको छ अब। किनभने यो चाहिँ यो सिरियस हो तपाईँको, यो चान्चुने कुरा होइन यो। त्यसैले त्यो यदि शुद्धिकरण आउनुपर्छ भने त्यही पार्टीभित्रबाट आउनु पर्यो। त्यो पार्टीभित्रका मित्रहरूले के भनेदेखि उहाँहरूको सिद्धान्त के हो, उहाँहरूको दृष्टिकोण के हो, 20औं वर्ष कम्युनिस्टको चाहिँ अध्ययन गरेर आएका हुन्थे त, सङ्घर्ष गरेर आएका हुन्थे त, कहाँ गयो त्यो कुराहरू सबै?
यस सवालमा प्रतिपक्ष, प्रमुख प्रतिपक्ष र राज्यका विभिन्न संयन्त्रहरू छन्, सुरक्षा संयन्त्र, अरू खाले संयन्त्र, त यिनीहरूको भूमिका चाहिँ कस्तो देखियो यस सन्दर्भमा?
होइन हेर्नुहोस्, यो प्रतिपक्षले त एउटा खालि विक कमजोर तरिकाले यो त गर्नु नहुने काम हो, तपाईँले गर्नुभयो भनेर भन्यो। बरु हामीले गऱ्यौँ, बरु हामी हिजो सडकमा उत्र्यौँ, हामी सडकमा उत्र्यौँ, हामीले विरोध गऱ्यौँ। यो नेपालको यो धर्म संस्कृति मास्ने काम र नेपाललाई गएर इसाईकरण गर्ने काममा किन लाग्नुहुन्छ? इसाईकरण पनि होइन, त्यो कल्ट हो त, यो एब्सर्ड कुरा हो नि। जिसस क्राइस्टको म छोरी हुँ भनेर भन्नेलाई त्योसित तपाईँ चाहिँ लिएर जाने थोर बहुत अलि थोर बहुत त तपाईँको म सबै धर्मको सम्मान गर्छु। हेर्नुहोस्, म सबै धर्मप्रति म सम्मान गर्ने मान्छे हुँ। म थोर बहुत बाइबल मैले पनि पढेको छु, कुरान पनि पढेको छु, सबै धर्म हेर्नुपर्छ। हाम्रा ग्रन्थहरू पनि मैले जे सकेको छु पढेको छु तपाईँको। त्यहाँ गएर त्यो बाइबलमा गएर त्यसलाई व्याख्या गरेर म चाहिँ भगवान्को छोरी भनेर हिँड्ने मान्छे चाहिँ तपाईँ कम्युनिस्ट पार्टीको नेता गएर आशीर्वाद लिन जानुहुन्छ भनेदेखि कुन संसारमा हुनुहुन्छ तपाईँ? के साम्यवाद अथवा समाजवादको संसारमा हुनुहुन्छ? तपाईँ सिधा अवसरवादको संसारमा हुनुहुन्छ। सत्ताको लागि जे पनि गर्ने अवसरवादको संसारमा हुनुहुन्छ, पैसाको लागि जे पनि गर्ने अवसरवादको संसारमा हुनुहुन्छ, पैसाको लागि नेपाललाई बन्धक राख्ने अवसरवादको संसारमा हुनुहुन्छ तपाईँ। यो कुरा चाहिँ कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टीका मित्रहरूले उहाँले भित्र उहाँले सोच्नुपर्छ अब, किनभने त्यो पार्टी कम्युनिस्ट पार्टी होइन, अब हुँदै होइन। सत्ताको लागि एउटा गठबन्धन हो, सत्ताको लागि एउटा जोड हो, नेपालमा बसेर रजै बनाउने जोड हो। किनभने त्यसको चरित्रहरू देखिन थालेछन्। निर्मला पन्तको चाहिँ हत्या भएको 4 महिना भइसक्यो, एक शब्द कसैले बोल्दैन। उल्टो चाहिँ तपाईँको त्यो सरकारले बोल्दैन, उल्टो चाहिँ त्यो पोस्टर राख्न खोज्दाखेरि पोस्टर चाहिँ झिकिन्छ, प्रधानमन्त्रीको संयुक्त पोस्टर आउँछ। अधिनायकवाद भन्दाखेरि जसरी भए पनि यहाँ सत्तामा बसेर यसलाई चाहिँ नेपाललाई चाहिँ अर्को उत्तर कोरिया बनाउने मनुष्य त त्यही हो, मन त त्यही देखियो। कमसेकम उत्तर कोरियाले पनि यो कुरो मानेको छैन, मुनको कुरो चाहिँ मानेको छैन। त्योभन्दा पनि पर पुग्न लाग्नु भएको छ उहाँहरू।
समग्रमा ओली सरकारको यो वर्तमान गतिविधिले भविष्यलाई के सङ्केत गर्छ र यो सरकार कुन कुन कस्तो धरातलमा उभिएर काम गरिरहेछ र यसले राजनीतिमा पार्ने तत्कालीन र दीर्घकालीन असर?
मलाई हेर्नुहोस्, 2/3 उहाँको त्यो बेलामा मत पाएकै हो, त्यसमा कुनै शङ्का छैन, जनताले दिएकै हुन्, गरोस् भनेर दिएकै हो। तर यो अहिलेको गतिविधि र अहिले 9 महिनासम्मको उहाँहरूको गतिविधि, यो अहिलेका यी इभेन्ट्सहरू यो हेर्दाखेरि मलाई के लाग्न लागेको छ भनेदेखि उहाँहरूले अहिलेको जुन सरकार छ यो सरकारले यो देशलाई पार लाउँदैन। यो सरकार यही तरिकाले जाने हो भने टिक्दा पनि टिक्दैन। किनभने तपाईँको 9 महिना अगाडिको तपाईँको जुन आवाज छ त्यही नै मेरो सधैँ रहन्छ, त्यो भन्नु चाहिँ गलत हो। त्यो जनताको मनस्थिति बदलिराखेको हुन्छ। जनताको मनस्थितिबाट बाहिर रहेर मैले जे गरे पनि हुन्छ, 2/3 छ मेरो, कसले के गर्छ मलाई भन्ने जुन मनस्थितिबाट गएको छ र जुन मनस्थिति र नेपालीको अन्तरात्मालाई चुनौती दिने कामहरू भएको छ यहाँ अहिले भन्दाखेरि यो सरकार यथार्थताबाट बाहिर गइसकेको छ। न यसले शासन गर्न सकेको छ, न यसले चाहिँ तपाईँको नेपाली जनताको मर्मलाई बुझेको छ। यही तरिकाले जाने हो भने यो सरकार अब टिक्छ कि टिक्दैन, टिक्दैन भनेर भन्दाखेरि के हुन्छ त तपाईँ भनेर म भन्न सक्दिनँ,
होइन, बहुमत छ, त्यस कारणले यो विषय त निश्चय नै उठ्ने भयो।
होइन?
किनभने संविधान त यो नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बहुमत छ, अझ मधेस केन्द्रितहरूको सहित समर्थन गर्दा 2/3 छ।
हो,
अनि के होला भन्ने विषय त निरन्तर उठ्छ नि। प्रचण्डजी त्यहीँ हुनुहुन्छ, माधव नेपालजी पनि यस्तै गतिविधिमा सामेल हुनुहुन्छ, प्रचण्डजीको विमति छैन, त्यहाँ पार्टीभित्र आन्तरिक कुनै अर्को ढङ्गले जानुपर्छ भने वैचारिक ढङ्गले खारिएर आएको कुनै व्यक्तित्वहरू पनि प्रस्तुत छैनन्। अनि यो त गन्जागोल के हो?
होइन, प्रचण्डजीको त अहिले विमति सिमति केही कुरा पनि हुँदैन।
यही तरिकाले जाओस्, भोलि स्थिति बिग्रियो भनेर भनेदेखि म बाहेक को छ र भन्ने उहाँको हिसाब किताब त त्यही होला होइन। हुन पनि हो, फेरि त्यो बेलामा कि त माधव नेपाल होला कि त प्रचण्ड होलान्, प्रचण्डजी हुनु होला। माधव नेपालजीको गतिविधि पनि अहिले देखिहाल्यो, उहाँ पनि एउटा त्यत्रो नेता भइकन गतिविधि त देखियो भनेदेखि चाहिँ यो घटनाक्रमले गर्दाखेरि मलाई नै फाइदा हुन्छ भन्नेमा हुनु होला उहाँ, होइन। तर यो चाहिँ के भने एउटा शासनमा बसेको दलको हैसियतले त्यो दल सिङ्गो दलले चाहिँ विचार गर्ने कुरा हो र प्रतिपक्षले यसको बारेमा, सत्तामा भएको रहेको प्रतिपक्षले यसको बारेमा तपाईँको चाहिँ संसदमा कुरा उठाउनु पर्यो, संसदमा छलफल हुनु पर्यो, किन गयो के भयो भन्ने कुरा त व्यापक रूपमा छलफल हुनु पर्यो नि त। नेपाल सरकारको लोगो हो, पार्लियामेन्टको बेइज्जत भएको छ। नेपाल सरकार र पार्लियामेन्टको लोगो लगाएको होला, जिसस क्राइस्टको चाहिँ म छोरी हुँ भन्नेसित चाहिँ तपाईँको चाहिँ आशीर्वाद लिन जाने र यो संस्थाको बजारीकरण गर्नको लागि हाम्रो लागि यो महत्त्वपूर्ण छ भन्ने यो कार्यक्रममा चाहिँ भाग लिने पार्टी के हो त यो? यसको बारे के संसदले छलफल गर्नु पर्दैन? संसदीय समितिले छलफल गर्नु पर्दैन? अन्तर्राष्ट्रिय समिति छ नि त्यहाँ। त्यसको मतलब त भोलि जुनसुकै आइएनजिओले आएर अलिअलि मिलायो भनेदेखि त लोगो त पाउने भयो। अब
नेपालमा सबै सम्भव छ भन्ने यस्तो अर्थ लाग्दै गयो पछिल्लो घटनाक्रमले त्यस्तो देखाउँछ। प्रमुख प्रतिपक्ष यो ढङ्गले अर्थात् नेपाली काङ्ग्रेस यति मुर्झाउनुको के अर्थ यो बुझि नसक्नुभयो। आलोचना सर्वत्र।
नेपाली काङ्ग्रेसको के भने नेपाली काङ्ग्रेस अब ठुलो पार्टी हो, सबै आफ्नो ठाउँमा छ, तर नेपाली काङ्ग्रेसले आफ्नो सिद्धान्त आफ्नो दृष्टिकोण के हो भन्ने कुरा नै प्रश्न छैन तपाईँको है। उहाँहरू पनि त्यो सत्ताकै दौडमा हुनुहुन्छ, हुन त सबैमा त्यो विमतिहरू छ, जस्तो हामीमै पनि तपाईँ आलोचना गर्न सक्नुहुन्छ। तर नेपाली काङ्ग्रेसले एउटा प्रमुख प्रतिपक्षको रूपमा जुन किसिमबाट भूमिका खेल्न पर्ने हो त्यो चाहिँ नेपाली जनताले प्रमुख प्रतिपक्ष बनाउनलाई नै उहाँहरूलाई पठाएको हो र उहाँहरूले त्यो गर्न सक्नु भएको छैन। र उहाँहरूमा अब किन गर्न सक्नु भएन त्यो उहाँहरूको आन्तरिक सङ्घर्ष आफ्नै ठाउँमा छ, मैले के बोल्ने कुरा पऱ्यो।
अब के देखिन्छ त यो जुन सरकारको बारेमा सर्वत्र यत्र तत्र सर्वत्र भन्छ, त्यो आलोचना यत्र तत्र छ। पार्टीभित्रै पनि कतिपय नयाँ पुस्ताका मानिसहरू असाध्यै तिखो ढङ्गले प्रहार गरेर हिँडेको देखिन्छ सामान्यतया। तर सरकार बहुमतको कुरा गरिरहेछ, शान्ति सुरक्षाको विषय पनि यसैसँग जोडिएर आउँछ, डेलिभरीको कुरा छ। एज अ होलमा के भएको हाम्रो राज्यका सम्पूर्ण संयन्त्रहरू त्यो असफलताको दिशातर्फ उन्मुख रहेको, राजनीतिक वृत्त एकदम तन्नम भएर गएको, यो के को उपज, कसरी हेर्ने?
म यसमा हेर्नुहोस्, यो नेपालको प्रशासन, नेपालको प्रहरी, नेपालको भन्नुहोस् न टोटल प्रशासनलाई म आरोप लाउने पक्षमा छैन, किनभने त्यसलाई हाँक्ने त राजनीतिज्ञ नै हो, घोडालाई हाँक्ने त सवार नै हो। सवारले नै केही जाने छैन, सवारै कहिले यसो गर भन्छ कहिले यसो गर भन्छ, घोडाले के गर्ने? आखिर तपाईँको निराश भएर घोडाले पनि तपाईँको चाहिँ कि सवारलाई फालिदिन्छ कि थचक्क बस्छ, कतातिर जाने हो थाहा छैन मलाई, कतातिर जाने हो। तर सवारले त घोडा त हाँक्नै सकेको छैन अहिले।
राजनीतिक स्थिरताको दिशातर्फ पनि उन्मुख छैन र यो निकास यो हो, यसरी जाला भनेर केही अनुमान गर्न सक्ने अथवा विश्लेषण गर्न सक्ने अवस्था छैन अहिलेको।
हात यो धापको हात्ती हो, धापको हात्ती हो, धापको हात्तीलाई चाहिँ तपाईँको चाहिँ त्यो बाहिर निस्किनको लागि चाहिँ त्यो पानी ड्रेन गर्नुपर्छ। त्यो ड्रेन गर्ने क्षमता उहाँहरूमा देखिएको छैन। त्यो ड्रेन गर्ने भनेको सुशासन हो, त्यो ड्रेन गर्ने भनेको भ्रष्टाचारमा नियन्त्रण हो, त्यो ड्रेन गर्ने भनेको यो सरकारले अब कुशासनको कुनै पनि प्रवृत्तिलाई चाहिँ रोक्छ भन्ने कुरा हो, त्यो ड्रेन गर्ने भनेको यो सरकारले आफूले भनेको कुरा पुऱ्याउँछ भनेर चाहिँ देखाउने कुरा हो। लगानीमा हामी गर्न सक्छौँ, जे भनेका कुरा छन् त्यसलाई पुऱ्याउँछौँ। त्यो छ त अहिले तपाईँको कस्तो हचुवा छ हेर्नुहोस् त। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
कृपया।
अहिले मैले हेर्दै थिएँ के भने मदन भण्डारी राजमार्गलाई भनेर चाहिँ 4 अरब रुपियाँ दाम राखेको छ बजेटमा, होइन? एउटा उदाहरणको लागि म मदन भण्डारीलाई एउटा व्यक्तित्वको रूपमा, राजनेताको रूपमा बहुत सम्मान गर्ने मान्छे हो। मैले उहाँको कृतिहरू पढेको छु, उहाँले बोलेका कुराहरू पढेको छु। नेपालको एउटा सच्चा राष्ट्रवादी मान्छे हो मदन भण्डारी। त्यसैले त्यो लोकमार्ग बनाउने भन्ने कुरोमा केही पनि आपत्ति छैन। तर त्यो 4 अरबको जुन बजेट राखेको छ त्यो बजेटको के कहीँ के प्रोजेक्ट रिपोर्ट छ त छैन, केही छ त छैन। यो वर्ष म ठोकेर भन्छु त्यो खर्च हुँदैन, राखिदियो कसैले। केपी ओलीजी लास्ट टाइम प्राइम मिनिस्टर हुँदाखेरि हरेक तपाईँको जिल्ला जिल्लाहरूलाई चाहिँ क्षेत्र क्षेत्रहरूलाई चाहिँ कसैले सहर बनाउनुको लागि कसैले 1 अरब कसैले 50 करोड राख्नु भएको बनाएको छ त कहीँ? भने मतलब यो हचुवा प्रवृत्ति नि, हचुवा प्रवृत्ति राख्दैन भनेर बजेटलाई एउटा आफ्नो टुल, आफ्नो एउटा शासनको चाहिँ मेरो त यो त श्रीतिनहरूको सम्पत्ति जस्तो मैले जे पनि गर्न सक्छु भन्ने जुन मनस्थिति छ नि, त्यो मनस्थिति रहन्जेल त्यो मनस्थिति त तल बस्ने प्रशासकहरूले पनि देखिरहेको हुन्छ नि, यिनीहरूलाई सिरियसै छैन, यिनीहरू काम गर्ने सिरियसै छैन।
अनि कसरी काम हुन्छ?
उनका क्षमता यी सबै बारे बुझ्ने भए, जसले गर्दा यो अब कसले यो चेक गर्ने, चेक एन्ड ब्यालेन्सको जो हामी कुरा गर्छौँ, किनभने शासकहरूमा यो खालको प्रवृत्ति छ,
चेक एन्ड ब्यालेन्स तपाईँको चाहिँ हेर्नुहोस्, यो भ्रष्टाचारकै कुरा गर्दा एउटा ठाडो भ्रष्टाचार हुन्छ, एउटा तेर्सो भ्रष्टाचार हुन्छ। ठाडो भ्रष्टाचार भनेको सेटिङ मिलाउने होइन, मन्त्रालयमा ल यहाँबाट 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 यति यति कमिसन आउँदै यति आउने भन्ने ठाडो भ्रष्टाचार, सेटिङ मिलाउने। त्यसलाई नियन्त्रण गर्ने चाहिँ अरू संसारको सबै ठाउँमा चाहिँ हुन्छ, ठाडो भ्रष्टाचारको डर हुन्छ, त्यसलाई नियन्त्रण गर्ने चाहिँ तपाईँको तेर्सो होइन, तेर्सो संस्थाहरू हुन्छ। भने मतलब अख्तियार दुरुपयोग, संवैधानिक आयोगहरू, यिनीहरूले चाहिँ के भने त्यस्तो भयो भनेदेखि त्यसलाई चेकिङ गर्ने, एकले अर्कालाई चेकिङ गरेर भ्रष्टाचारलाई नियन्त्रण गर्ने। तर नेपालमा त के ठाडो भ्रष्टाचार भयो अनि तेर्सोमा पनि काम भइरहेको छैन। अख्तियार दुरुपयोग हेर्नुहोस्, अहिले त नयाँ आउनुभएको छ, उहाँले के काम गर्न खोज्नुभएकै होला जस्तो लाग्छ मलाई नवीन घिमिरेजीले। योभन्दा अगाडिको के थियो त? भ्रष्टाचार गर्ने संस्थै भ्रष्टाचारमा परेको थियो। भ्रष्टाचार गर्ने संस्था, भ्रष्टाचार नियन्त्रण गर्ने संस्था नै भ्रष्टाचारको प्रवर्तकको रूपमा देखिरहेको थियो। अरू संवैधानिक अङ्गहरू निष्क्रिय पारेको थियो नेपाल सरकारले। भनेको मतलब जब ठाडो भ्रष्टाचार पनि बढेर जाने, तेर्सो भ्रष्टाचार पनि बढेर जाने, त्यो बेला के हुन्छ देशमा? माफिया तन्त्र भने त्यही हो। सारा देश करप्टहरूको एउटा माफिया तन्त्रको हातमा पर्छ। माफिया तन्त्रको हातमा परिसकेपछि त्यो विकासबाट आउने रकमबाट उनीहरूको चाहिँ लुटालुट हुन थाल्छ। त्यो जब जनताले एक पोइन्टमा गएपछि जनताले देखेपछि अनि विद्रोह हुन्छ। विद्रोह कुन रूपमा हुन्छ नेपालमा? त्योभन्दा अगाडि सुध्रिने हो भने अहिले पनि समय छ जस्तो लाग्छ मलाई। त विद्रोह कुन रूपमा हुन्छ भन्न गाह्रो छ,
यथास्थितिमा रहन सक्दैन भन्न खोज।
यथास्थितिमा अब रहनेवाला छैन।
त के निकास अरू बिचको केही बाटाहरू छन् जुन अवस्थामा नेपालको राजनीति प्रवेश गरेको छ? किनभने संविधान सभा मार्फत संविधान जारी भएको, चुनावका सम्पूर्ण प्रक्रिया पुरा भएको, विभिन्न खाले सिस्टमको अभ्यास 7 सालदेखि अहिलेसम्मको हेर्दा सबै खाले अभ्यास नेपालीहरूले गरिसकेको हातमा लाग्यो, निराशा र शून्यको अवस्थातर्फ उन्मुख रहेको, के गर्ने के गर्दा चाहिँ हुने भन्ने विषय निरन्तर यो विषयले घचघच्याइरहन्छ।
तिम्रो ठिक हो, तपाईँले ठिक हो, तपाईँले भन्नुभएको कुरो के गर्ने भन्ने कुरामा चाहिँ फेरि त्यति गाह्रो पनि छैन। किन यो भन्नुहोस् न, नेपाल सरकारले काम गर्ने गरिरहेको छैन त, काम गर्न सकेको छैन। अहिले 8% भन्दा बढ्ता बजेटै खर्च भएको छैन। ए बाबा किन खर्च भएन त? के कारणले गर्दाखेरि खर्च भएन? अध्ययन त भएको छन्, थुप्रै अध्ययनहरू भएको छन्, यसरी गर्नुपर्छ भनेर उपायहरू निस्किएका छन्। तर त्यसलाई लागू गर्नको लागि त्यो अनुशासन शासक वर्गमा छ त? छैन नि त शासक वर्गमा। उनीहरू नेपालमा अहिले पनि श्री तीन महाराजकै शैलीबाट शासन गर्न चाहन्छन्, श्री तीन महाराजकै शैलीबाट। यो बजेट भनेको हामीले यसो गर्दैन, यसो गर्दैन, यसो गर्दैन, त्यसको त प्रोजेक्ट रिपोर्टै भएको छैन, हालिदिउ न 5 अरब, अनि त्यो खर्च नभएपछि त्यो पैसा ल फलाना ठाउँमा लैजा नि त, होइन तपाईँको। त्यसो भइसकेपछि तपाईँले के भयो भने त्यो कर्मचारीलाई पनि तपाईँले जिम्मेवारी दिएर त्यो जिम्मेवारी अनुसारको त्यसलाई एकाउन्टेबल गर्न सक्नुहुन्न। कर्मचारीलाई पनि, कर्मचारी पनि एकाउन्टेबल छैनन् त्यो मानेमा। भन्दाखेरि यो एउटा एडहक हचुवा किसिममा राज्य चलेको छ। यसलाई सुधार गर्ने भनेको चाहिँ एउटा राजनीतिज्ञहरूले नै हो, र जो सरकारमा बसेको छ त्यसले नै हो एउटा। अर्को चाहिँ यसको विरोधमा यस्तो भएको छ भनेर आवाज उठाउने चाहिँ प्रतिपक्षले हो, प्रजातन्त्रमा संसदीय समितिहरूले हो, प्रतिपक्षले हो, र तपाईँको आम जनताले हो, प्रेसले हो। जुन कुरो नेपालमा भइ पनि रहेछ, हामी आफ्नो तरिकाले, सानो तरिकाले पनि हामी आफ्नो आवाज गरिरहेछौँ तपाईँको, तर यो यसै गरिकन लैजाने हो। म तपाईँलाई एउटा अर्को उदाहरण दिन्छु, जस्तो वाइट बडीको भन्नुहोस् न, हवाईजहाजको अहिले ठुलो विवाद भएको छ।
कृपया
मैले पनि त्यसलाई हेरेको थिएँ। हेर्दाखेरि के देखियो भने एउटा कम्पनीलाई उहाँले लोएस्ट टेन्डर भयो हुनाले यसलाई दियो भनेर एउटा चाहिँ फ्लाइ एक्स भन्ने के एउटा हाई फ्लाई भन्ने कम्पनी र अर्को दुईवटा कम्पनीलाई उहाँहरूले चाहिँ टेन्डर दिनुभयो, हवाईजहाजले भनेर दिनुभयो। त हवाईजहाज त त्यसले दिएन। रमाइलो कुरो चाहिँ के हो भने त्यो तिनवटाले मिलेर अर्को एउटा कम्पनी खडा गरे, $1 वाला कम्पनी, 123 रुपियाँको कम्पनी खडा गरे। नेपाल सरकारले त्यो सबै पैसा 123 रुपियाँको कम्पनीले पठायो, अनि त्यो 123 रुपियाँको कम्पनीले कसलाई कति बाँड्न पर्ने बाँड्यो। यो ठुल्ठुला कम्पनीलाई के भयो भने त्यो पैसा लिएर चाहिँ भोलि बदनाम हुने स्थिति आउनु भएन नि त। त्यो $1 वाला कम्पनीको के मतलब भयो? उसले आफूलाई दिने पैसा दिइहाल्छ, अरू कहाँ कहाँबाट हामीलाई मतलब छैन भन्यो हुनाले यो सेल कम्पनी भनेर भन्छ कि तपाईँको नेपालका यहाँको ठुला व्यापारीहरूले पनि गरेको छ यो।
बिचौलिया प्रकृतिको।
सेल कम्पनीमा के भन्यो भने ठुलो कम्पनीले के गर्छ भने आफूलाई नोक्सान हुने कुरो एउटा सानो कम्पनीमा ल्याएर हालिदियो, ब्यालेन्स सिट देखाउँदाखेरि वासला देखाउँदाखेरि त आफ्नो त राम्रो, त्यो चाहिँ मतलब छैन। एनरोन कम्पनीले गरेको थियो तपाईँको ठुलो कुरा। त्यो चाहिँ कर छल्ने काममा यस्तो काम गर्छ, कर छल्नको लागि तपाईँको अहिले एनसेलको छ नि, तपाईँको एनसेलको काण्डको केस is very simple. 100 रुपियाँको सेयर उसले बेच्न त 300 रुपियाँ बेचिरहेछ, त 300 रुपियाँ बेच्यो भने त पुँजी कर देखाउनु पऱ्यो, पुँजीगत लाभ कर देखाउनु पऱ्यो। त्यसैले एउटा कम्पनी खडा गरिदियो ट्याक्स हेभेन भएको ठाउँमा, ट्याक्स नलाग्ने ठाउँमा एउटा मरिसस कता एउटा कम्पनी खडा गरिदियो। 100 रुपियाँको सेयर त्यो $1 वाला कम्पनीले 100 रुपियाँ बेचिदियो। मैले त बेचेँ नि, 100 रुपियाँ बेचेँ, मैले कहाँ लाभ करै पाएको छैन, मैले कसरी लाभ कर तिर्ने भनेर भन्छ। अनि त्यो $1 वाला कम्पनीले अर्कोलाई जसलाई बेच्ने भनेर त्यसलाई 300 बेच्छ, बुझ्नु भएन? 300 बेचेपछि उसले आउने भयो 300, यहाँको कर चाहिँ छलिने भयो। बडो सिम्पल छ यो, यति कुरा नबुझे होइन यहाँ। तर यो कुरालाई, यो भ्रष्टाचारलाई किन नेपाल सरकारले रोक्न सक्दैन, किन यत्रो आवाज उठाउँदाखेरि किन यो काम गर्न सक्दैन भन्दाखेरि के भने शुभलाभ लिएर बस्नु भएको छ उहाँहरू त्यही कम्पनीहरूसित। त्यसैले तपाईँको जस्तै 33 करोडको चाहिँ 33 केजी सुनको काण्ड भन्नुहोस्, मैले एउटा प्रहरीले सोधेको थिएँ, प्रहरीले त्यो रिपोर्टमा भए प्रहरीले, हजुर हामीले त रिपोर्ट लेखेर दिने हो, प्रधानमन्त्री कार्यालयमा चाहिँ हामीलाई के मतलब, अब सक्यो, हाम्रो काम सक्यो, उनीहरूको सक्यो पनि हो। अब प्रधानमन्त्री कार्यालयमा के गरेर बसिरहेको छ त्यो? यत्र देशभरिबाट आवाज आइरहेको छ 33 केजीको तपाईँको त्यो रिपोर्ट कहाँ छ के छ देखाउनुहोस् जनतालाई, छ त छैन। अनि प्रमुख प्रतिपक्षले त्यो रिपोर्ट के हो ले भनेर भन्न सक्ने हिम्मत प्रमुख प्रतिपक्षको छैन, ऊ भन्न तयार छैन, ऊ त्यसको लागि सङ्घर्ष गर्न तयार छैन, संसद 2 दिन बन्द गर्न तयार छैन, संसदीय समितिमा काम गर्न तयार छैन। प्रमुख प्रतिपक्ष त्यति निरीह छ। निरीह भएको के कारणले हो? अनि नेपालमा भ्रष्टाचार नियन्त्रण हुन्छ भनेर कसरी तपाईँको सम्झने?
डाक्टर साहब, सरकार यो अवस्थामा छ, प्रमुख प्रतिपक्षको अवस्था त्यो छ, जनता निरीह छन्, दुखी भए झन् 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 झन्। यो नियत खराब सबैको हो कि अथवा बाध्यात्मक कुनै त्यस्तो तागतले यिनीहरूलाई प्रेरित गरेको हो कि, यो के भएको र के हुने के?
होइन, होइन, नियत खराब, नियतै खराब हो तपाईँको। नियत खराब भनेको मतलब जस्तो अहिले भन्नुहोस् त, पाकिस्तानमा पनि ठुलो फाइनेन्सियल क्राइसिस छ अहिले। पाकिस्तानको प्रधानमन्त्री आउने बित्तिकै सबै कुरो बेचिदियो नि त, उसले दिएका यता मोटर सोटर सब बेचे, मलाई चाहिँदैन अहिले चाहिँ यो यसले गर्दाखेरि देशलाई सङ्कट परेको बेला मैले यो लिएर बस्नु हुँदैन भनेर भएका ठुल्ठुला कारहरू पनि बेचेर एउटा सानो तिनवटा कोठा घर आएर बसेका छन् उनी अहिले। एउटा सिम्बल त देखायो नि, ल है नयाँ सुरुवात हुन लाग्छ भने। हामी कहाँ के त हेर्नुहोस् त, राष्ट्रपति महोदयलाई हेलिप्याड एक सय कति 50-60 रोपनीको त्यो उसले के अरे त्यो के अरे शीतल निवासले पुगेर हेलिप्याडको लागि स्टेट ब्याङ्कको दिनु पऱ्यो अरे।
शीतल निवास।
अब स्टेट ब्याङ्कको दिनुको लागि त्यहाँ अब 50, 60, 70, 80 करोडको स्टेट ब्याङ्कको ढल बन्ने होला। स्टेट ब्याङ्कको, त्यो स्टेट ब्याङ्कमा वर्षको एकताले कोही आउँदैन, यहाँ आउँछ त कोही आउँदैन नि। त्यसलाई स्टेट ब्याङ्कको दिनको लागि चाहियो, अनि उहाँलाई परेड खेल्नको लागि चाहियो, उहाँको सेक्युरिटीको लागि परेड खेल्नको लागि चाहियो भनेर 193 पुलिस रोपनी चाहिँ पुलिसको चाहिँ उहाँले लिनु खोज्नु भएको छ। त्यसको लागि अरबौँ रुपियाँ खर्च हुने भयो। फेरि हेर्नुहोस् है, कन्ट्रास्ट हेर्नुहोस् न। र साधारण खर्चले चाहिँ राज्य धान्न नसक्ने अवस्थामा पुगिसक्यो। अर्थमन्त्री कति रोएर बस्या होला अहिले। साधारण खर्च यसरी बढेर गएको छ कि आम्दानीले अब साधारण खर्च पनि धान्न नहुने अवस्थामा पुगेको छ अहिले साधारण खर्च। तर राज्यको दृष्टिकोण चाहिँ हेर्नुहोस् त, हाम्रो चाहिँ राष्ट्रपतिलाई त्यत्रो चाहियो। मलाई त कहिले कहिले यसो लाग्छ के भनेदेखि मदन भण्डारी जस्तो मान्छे साइकल चढेर हिँड्ने मान्छे हो नि, उहाँ जानुभयो, उहाँ गएको बारेमा किन कसरी जानुभयो, कसरी के भयो भन्ने बारेमा यत्रो दुई तिहाईको सरकार त्यसलाई मतलब छैन। खोज गरे पनि त हुन्छ नि, हुँदैन र? इतिहासमा नेपाली जनताले त्यो बिर्सिया छैन त्यो घटना। वीरेन्द्रको हत्या अथवा चाहिँ तपाईँको चाहिँ मदन भण्डारीको एक्सिडेन्ट अनसल्भ छन् यिनीहरू। दुई तिहाईको सरकार छ अहिले, उहाँकै परिवार राष्ट्रपति छन्। ध्यान केमा गएको छ त भनेर भन्दाखेरि कसरी हुन्छ त्यो ठुलो गराउने, कसरी हुन्छ सुख सुविधा बोटल्ने। यो जब सरकारको टेन्डेन्सी छ भने यसले जनताले कुन रूपमा लिन्छन्?
डाक्टर साहब, म दुईटा विषय उठान गर्छु है। एक, यो यथास्थितिले मानिसमा असन्तुष्टि बढेको छ, त्यसमा कसैको बेमती रहेन। गर्ने सामर्थ्य यो सरकारले देखाउँछ भन्ने छनक 9 महिना पार गरिसक्यो, त्यति मानिर स्वीकार्न तयार छैन मान्छे, अर्थात् ठिक मार्ग तय गर्ला भन्ने मान्छे मान्न तयार छैन। यो अर्को अधोगतितर्फ उन्मुख छ भन्ने यसरी बुझ्दैछन्। त यो कुन खालको सिस्टम र यो सिस्टमको फ्युचर उप यथास्थितिमा हेर्दा के देखिन्छ?
होइन, हेर्नुहोस्, हामीलाई देशलाई चाहिएको प्रजातन्त्रै हो, प्रजातन्त्र हो, प्रजातन्त्रको विकल्प पनि छैन। जनताको सार्वभौमिकता, जनताले नै शासन गर्ने हो। तर प्रजातन्त्रको नाम, तर एउटा कुरो याद गर्नुहोस्, प्रजातन्त्रको नाममा जब प्रजातन्त्रको नाममा विकृति बढेर जान्छ, जब प्रजातन्त्रको नाममा केही ठालुहरूले चाहिँ आफ्नो स्वार्थ मात्र सिद्धि गर्ने प्रकृति बढेर जान्छ भने त्यो बेलामा प्रजातन्त्रले नै विद्रोह लिएर आउँछ। त्यो विद्रोह कसरी आउँछ, के आउँछ म भन्न सक्दिनँ। र हामीलाई डरलाग्दो, सबभन्दा डरलाग्दो कुरो के भनेदेखि चाहिँ नेपाल भारत र चिनको ठुल्ठुला देशको बिचमा बसेको नेपालमा यस्तो खालको सिचुएसन भयो भनेर भनेदेखि भोलि नेपालको अस्तित्व कहाँ पुग्छ, यो देश कहाँ पुग्छ? हामीले त बडो चिन्ता, बडो बडो तपाईँको चाहिँ संवेदनशील भएर सोच्नुपर्ने बेला आएको छ कि तपाईँको दुइटै देश महाशक्तिको रूपमा आउन, एउटा त महाशक्तिको रूपमा आइसक्यो, एउटा ठुलो शक्ति भएर त्यसको आकाङ्क्षा लिएर बसिराखेको छ, होइन? र ऊ दुइटैको स्वार्थ छ यहाँ। त्यस बेलामा हामी चाहिँ यहाँको जनता निराश भएर जाने, विद्रोहको स्थितिमा पुग्न सक्ने मनस्थिति बिस्तार बिस्तार विकसित हुँदै जाने यो स्थितिमा आयो भनेदेखि त्यो बेलामा नेपालको अस्तित्व, नेपालको स्थिरता कहाँ जाला भन्ने सबभन्दा ठुलो चिन्ता त्यही हो अहिले तपाईँको, त्यही हो। त्यो चाहिँ सत्ताधारी दलले सबभन्दा बढ्ता, म सत्ताधारी नेपाल सरकार पनि भन्दिनँ, सत्ताधारी दल भन्छु अब। सत्ता किनभने यो सरकार चाहिँ त्यो दलको प्रतिनिधि हो, दलबाट आएको हो। सत्ताधारी दलले विचार गर्ने अवस्था छ भने अरू पनि तपाईँको जो राजनीतिमा लागेका छन्, सत्ताधारी दल बाहेकका अरू राजनीतिमा लागेका शक्तिहरूले पनि अब चिन्तन गरेर एउटा बाटो, एउटा चाहिँ के भने पार्टी पार्टी मात्रै नभनेर त्योभन्दा माथि उठेर चिन्तन गर्ने बेला चाहिँ आइसकेको छ।
त यो जुन खालको अवस्थामा हामी छौँ नि, म दुईटा विषयलाई अब जोड्ने, त्यसपछि म कार्यक्रमको अन्त्य गर्छु। एक, यो अवस्थामा प्रवेश गर्नुको पछाडि कुनै त्यस्तो अन्तर्राष्ट्रिय तागतले पनि केही भूमिका निर्वाह गरेको छ कि भन्ने कतिपय मानिसहरू,
मलाई त्यो छैन। हेर्नुहोस्, यो के भने नाच्न नजान्ने आँगन टेढो भन्छन् नि, हामी आफ्ना कमी कमजोरीहरू र हामी आफ्ना असफलताहरूलाई अरूलाई दोष नदिउँ। यो अहिले जे भइरहेको छ, इन्टरनल नेपालको गतिविधि जे भइरहेको छ, यो नेपालको आफ्नो आन्तरिक असक्षम क्षमता नेपालको, किनभने यो भन्नुहोस् न, यही यो अहिलेको छ नि, यो संस्थालाई ल्याएर यो गराउनुको लागि कुन चाहिँ अन्तर्राष्ट्रिय शक्तिले नेपाललाई दबाब दिया हो र होइन नि। तर आफूलाई मूर्ख बनाएको छ हामीले। कहाँ पुर्यायौँ हामीलाई? एउटा नेपालको सभरेन्टी, नेपालको स्वाभिमानलाई बन्धक राख्ने स्थितिमा पुर्यायौँ हामीले। यो कसैको दबाब होइन कि तपाईँको, यो हाम्रो चाहिँ लहडीपन, जे गरे पनि हुन्छ भन्ने।
राजनीतिक अस्थिरता अर्थात् बहुमत कसैको नहुँदाको परिणाम राजनीतिक अस्थिरता कायम रह्यो। विकासमा हामीले ध्यान दिन सकेनौँ, सरकार कहिले बन्ने कहिले कसको बनाउने यस्तैमा व्यतीत भयो। त्यसकारण भनियो 2/3 बहुमत प्राप्त भयो। अब सबै खाले अभ्यासको मैले अघि पनि विषय उठाएँ, 2/3 बहुमत प्राप्त हुँदा पनि ठिक गति हामीले प्राप्त गर्न सकेनौँ।
ठिक हो, तपाईँले भने ठिक हो, किनभने यो एउटा सैद्धान्तिक परिवेशमा जाँदाखेरि के भने एउटा दुईवटा शर्तहरू हुन्छ कि कुनै पनि चिज ठ्याक्कै लाग्नको लागि चाहिँ एउटा नेसेसरी हुनु पर्यो, आवश्यक हुनु पर्यो। आवश्यक मात्रै भएन, पर्याप्त पनि हुनु पर्यो। त्यो कुनै चिज आवश्यक हुन्छ तर पर्याप्त नहुन सक्छ। आवश्यक समृद्धिको लागि राजनीतिक स्थिरता हो, बहुमतको सरकार हो, तर त्यो पर्याप्त होइन, पर्याप्त चाहिँ होइन। फेरि आवश्यक र पर्याप्त जब हुन्छ त्यो बेलामा राजनीतिक स्थिरताले पनि नेसेसरी र सफिसियन्ट राजनीतिक स्थिरताले देशमा अगाडि लैजान्छ, होइन? आवश्यक हो अहिलेको दुई तिहाईको सरकार अथवा बहुमतको सरकार आवश्यक हो, नेसेसरी कन्डिसन त फुलफिल भयो, दुईवटा कन्डिसन छ, तर त्यो पर्याप्त होइन। पर्याप्त भनेको त्यो सरकारले जनतालाई सुशासन दिन सक्नु पर्यो, त्यो सरकारले जनताको भावना अनुकूल काम गर्न सक्नु पर्यो, त्यो सरकार आफू भ्रष्ट हुनु भएन, त्यो सरकारले आफूले हाँकेको घोडालाई चाहिँ राम्रोसित लगाम लगाएर चाहिँ एउटा निर्दिष्ट दिशामा लैजान सक्नु पर्यो। जब त्यो गर्न नसक्ने अवस्था हुन्छ भनेदेखि थायी सरकार, बहुमतको सरकारले मात्रै देशमा स्थिरता लिएर आउँदैन। सफिसियन्ट हो तर पर्याप्त हुँदैन। अनि
यसबाट कुनै आश गर्ने र सम्भावना केही छ? सकारात्मक दिशातर्फ जान सक्ला कि भन्ने केही त्यस्तो आधारहरू?
होइन, तपाईँको त्यो सत्तामा बस्नेहरूले त जहिले पनि आफ्नो मोड त परिवर्तन गर्न सक्छन् नि, राम्रो कुरा त गर्न सक्छन् नि। जस्तो मैले भनेकै छु, श्रम सम्झौता भयो, एउटा राम्रो कुरा त भयो नि त। त्यस्तै भ्रष्टाचार निवारण गर्नको लागि ठुल्ठुला एउटा चाहिँ नीतिगत कुराहरू अथवा चाहिँ काम हामी गर्छौँ भनेर भन्नको लागि चाहिँ अब चाहिँ हामी चाहिँ काम बाटाहरू छन् कसरी गर्ने भन्ने थाहा छ, त्यो गर्नको लागि चाहिँ आफूलाई पनि अनुशासित राखेर जाने नीतिहरू, त्यसमा आफू स्टिक भएर सरकारले एउटा मार्गनिर्देशन दिन सक्यो भनेर भनेदेखि त हुन्छ। अब केन्द्रीय सरकार त यो छ, प्रदेश सरकारहरू के होलान् भन्नुहोस् त? प्रदेश सरकारहरूमा त त्यहाँ न पैसा खर्च गर्ने विधि छ, त्यहाँ कुनै नियम छ, न पुँजीगत खर्च त्यहाँ खर्च हुनेवाला छ, त्यहाँ अराजकता छ।
भद्रगोल अवस्थाबाट हामी गुज्रिरहेका छौँ।
आफै त महादेव उत्तानो पर्यो, अरूलाई के भर देला होइन? हामीले केटाकेटीमा सुने यही हो। अहिले उत्तानो परेको छ नि यिनीहरू, उत्तानो परेको एउटा लेटेस्ट तपाईँको छ यही हो। त्यसकारण चिन्ता गर्नुपर्ने ठाउँ चाहिँ देखिएर गएको छ र मलाई लाग्छ अहिलेको यो सरकारले यही तरिकाले जाने हो भनेदेखि यो सरकारले नेपालमा अस्थिरता लिएर आउँछ र यो सरकार टिक्दैन।
त्यो सिभिल सोसाइटी अर्थात् नागरिक समाज र प्रबुद्ध नागरिक र प्रतिपक्षका सम्पूर्ण तागतलाई तपाईँ एज एउटा अध्यक्ष एकीकृत राप्रपा राष्ट्रवादीको अध्यक्षको हैसियतले के भन्नुहुन्छ यति बेला?
होइन, हामीहरू के भनेदेखि सिभिल सोसाइटीले पनि, सिभिल सोसाइटी र पोलिटिकल पार्टिजहरूले कसैलाई विस्थापित गरौँ भन्ने दृष्टिकोणले होइन, तर देशलाई राम्रो बाटोमा लैजानको लागि चाहिँ नियन्त्रण गरौँ र त्यसलाई सन्तुलनमा ल्याउँ भन्ने दृष्टिकोणले चाहिँ हामीले सङ्घर्ष चाहिँ गर्नुपर्छ। अब त्यसको मतलब अहिलेको सरकारलाई विस्थापित गरेर यो तपाईँको चाहिँ एउटा आएको छ यो दुई तिहाई जे भए पनि स्थायी सरकार हो, यसलाई विस्थापित गरेर अराजकता ल्याउँ भन्ने कुराले होइन, त्यो हाम्रो देशको हितमा छैन। हामीले देशको हितलाई हेर्नुपर्छ। देशको हितले हेर्ने हो भने नागरिक समाज, पोलिटिकल पार्टी सबैले चाहिँ तपाईँको अहिले सङ्घर्षै गर्नुपर्छ। अब सङ्घर्ष गरेर यो सरकारलाई चाहिँ तिमी काम गर, नभएदेखि तिमीलाई हामी सहँदैनौँ भनेर वार्निङ गरेर तपाईँको चाहिँ उठ्नुपर्ने बेला चाहिँ आएको छ अहिले।
तर नेपालमा हिंसाको माध्यमबाट मात्रै परिवर्तन सम्भव भएको विगतदेखि वर्तमानलाई त्यस्तो देखाउँछ। नरसंहार धेरै ठुलो सङ्ख्यामा जनधनको क्षति भएको छ, त्यति सहज सम्भव छ?
होइन, त्यो चाहिँ यो पहिलो खुड्किला भनेको त्यही नै हो। पहिलो खुड्किला भनेको हामी एउटा डेमोक्रेसीमै छौँ, प्रजातन्त्रमै छौँ। प्रजातन्त्रमा हामीले आफ्नो चाहिँ के भने जब देश विचलन हुन लागेको छ, जब देशमा स्थायित्वको नाममा अस्थायित्वका जराहरू एकदम बढेर जान लागेको छ भने त्यो बेलामा तपाईँको प्रेस लगायत तपाईँको चाहिँ राजनीतिक अरू अन्य राजनीतिक शक्तिहरू सबै एउटा चाहिँ बृहत राजनीतिक एकताको रूपमा यो कुराहरूमा चाहिँ नेपाल सरकारले गरोस्, होइन भनेर भनेदेखि चाहिँ हामी त्यसको विरुद्धमा चाहिँ सडकमा उत्रिन्छौँ भनेर ठुलो आवाज हामीले उठाउन सक्यौँ भने यसरी नै लिएर जाने हो। यो पनि त्यो उठेन भने त्यो बेलामा के हुन्छ भन्ने कुरा त केही भन्न सकिँदैन।
कथम त्यो उठेन भने अब ठ्याक्कै एकदम छोटकरीमा यो अनि तपाईँहरूकै विषय उठ्छ नि, यो तपाईँहरूको एकताको कुरा बारम्बार सुन्ने गरिन्छ, यो चाहिँ भइरहेको के हो? तपाईँको कमल थापा, पशुपतिजीहरू
अब कमल थापाजीलाई त पशुपतिजीले मान्छेहरू पठाउनु भएको थियो के अरे, मैले बुझेसम्म मान्छेहरू पठाउनु भएको थियो, मैले बुझेसम्म विक्रम पाण्डे र चाहिँ सुनिल थापालाई उहाँले पठाउनु भएको थियो है। कुरा गर्नुको लागि पठाउँदाखेरि उहाँहरूको कुरा मिलेन, कमल थापाजीले तपाईँहरू आफ्नो बाटोमा जानुहोस्, म चाहिँ तयार छैन भनेर भन्नुभयो भन्ने मैले सुनेँ है। त्यो आफ्नो आफ्नो इच्छाको कुरो हो। अब पशुपतिजी र हाम्रो चाहिँ कुरा भइराखेको छ र त्यो कमल थापाबाट जो असन्तुष्ट भएर विद्रोह भएर आउनुभएको थियो उहाँहरूसित पनि कुरा भइरहेको। हामी त के चाहन्छौँ भने सबैजना मिलेर जाउँ भन्ने नै चाहन्छौँ, कमल थापाजी लगायत सबैजना मिलेर जाउँ भन्ने नै चाहन्छौँ हामी। हाम्रो दल एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टी हामी सबै मिलेर जाउँ भन्ने चाहन्छौँ, तर उहाँ चाहिँ मिल्दिनँ भनेर भन्नुहुन्छ भनेदेखि अरू जो छ मिलेर जानुपर्छ।
अनि जनताले कसरी विश्वास गर्ने? अब तपाईँहरू बिचै विभाजनको अवस्था छ, यो कसरी सोलिडारिटी कायम गर्ने अनि कसरी यो सारा चुनौतीलाई सामना गरेर तपाईँहरू अघि बढ्न सक्नुहोला?
ठिक हो तपाईँले भन्नुभयो। त्यसैले भन्नुभयो भने के भने हामी जति छौँ जो छौँ मिल्न सक्ने मिलेर जाउँ, मिल्न सक्ने मिलेर जाउँ। नेपाली काङ्ग्रेस पनि भन्छु म, अरू पार्टी पनि भन्छु, अरू अरू दलहरू पनि भन्छु, नेपाली काङ्ग्रेस बीपी भन्नुहोस् कि सिपी मैनाली भन्नुहोस् कि चित्रबाजी भन्नुहोस्, सबै यहाँ अहिले देखिएका विकृतिहरूको साझा एजेन्डा बनाएर अब हामी चाहिँ एउटा चाहिँ जनताको तहमा हामी जानु पर्यो, आवाज उठाउनु पर्यो र देशलाई अरू बर्बादी हुनुबाट रोक्नु पर्यो।
हस् डाक्टर साहब, कार्यक्रममा आयो, धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाशचन्द्र लोहनी, अध्यक्ष एकीकृत राप्रपा राष्ट्रवादी। पछिल्लो नेपालको राजनीतिक घटनाक्रम र विविध विषय उप कतिपय प्रश्नको जवाब दिँदै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।